विश्व च्याम्पियन स्पेन एक दशक जति समय सुस्ताएर बसेकै थियो। यस बीचमा निराशा पनि रह्यो, तर फेरि अब चम्किएको छ र स्पेनले युरो 2024 को फाइनल यात्रा निश्चित गरिसकेको छ। स्पेनले सन् 2008, 2012मा लगातार युरो जितेको थियो अनि बीचमा विश्वकप। यो समय अवधिमा विश्व फुटबलमा स्पेनको प्रभुत्व रह्यो, तर त्यसपछि भने स्पेनिस फुटबल यसरी ओह्रालो लाग्यो कि यो शिथिल नै बन्यो। सफलताको बेला स्पेनसँग स्वर्णिम पुस्ताका खेलाडीहरू थिए, तर तिनलाई विस्थापित गर्ने उत्तिकै बराबरका खेलाडी आएनन्। सन् 2010मा विश्वकप विजेता बनेको स्पेन त्यसपछि खेलमा उसको लागि उपाधि रक्षा गर्ने अभियान साह्रै खराब रह्यो। त्यसपछि स्पेन समूह चरणबाटै बेइज्जती सहेर बाहिरिएको थियो। यस बीचमा नेदरल्यान्डसँग 5-1 को अकल्पनीय हार पनि बेहोर्यो स्पेनले। अझ दुई पल्टको डिफेन्डिङ च्याम्पियन स्पेन युरो 2016 को अन्तिम 16मा भन्दा माथि जान सकेन। उक्त चरणमा इटालीले स्पेनलाई हराएको थियो। यस्तोमा मार्कोले बोस्कीको लारोजा टिमलाई लिएर लेखेको थियो एउटा अन्त्य। स्पेन सन् 2018 को विश्वकपमा पनि त्यही चरणबाट बाहिरियो। यसपल्ट स्पेनलाई हराउने टिम थियो रुस। त्यसपछि स्पेनले हजारभन्दा बढी पास खेल्यो, तर विपक्षीतिर निर्णायक धावा नै बोल्न सकेन। सायद सन् 2020 को युरोमा युवा खेलाडीले भरिएको स्पेनले केही राम्रो गरेको थियो, तर सेमी फाइनलसम्म मात्रै पुग्यो। लगत्तै सन् 2022 को विश्वकपमा अन्तिम 16मा फेरि पराजित भयो। त्यसबेला स्पेनको हार अझ पीडादायी थियो, किनभने स्पेनलाई हराउने टिम थियो मोरक्को। स्पेनिस फुटबल सङ्घले यो मोडमा आएर के सोच्यो भने आफ्नो टिम अगाडि बढेको छ, अब लक्ष्य नजिक देखिएको छ। सङ्घले टिमको मुख्य प्रशिक्षक फेर्नु ठिक मान्यो। लुइस एनरिकेको स्थानमा आए लुइस डेलाफुन्टे। उनी यसअघि स्पेनका युवा उमेर समूहका प्रशिक्षक थिए। उनले निरन्तर काम पनि गरिरहेका थिए। गत वर्ष स्कटल्यान्ड विरुद्धको खेल गुमाए तापनि सङ्घले फुन्टेमाथिको विश्वास कायम राख्यो। अहिले त्यसकै नतिजा देखिन थालेको छ। डेला फुन्टेको नेतृत्वमा स्पेनले गत वर्ष नेसन्स लिग जितेको थियो। यो स्पेनले 11 वर्षपछि जितेको उपाधि थियो। खासमा यो त सुरुवातबाटै थियो। अहिले स्पेन युरोको फाइनलमा पुगेपछि प्रमाणित भएको छ सङ्घको निर्णय ठिक थियो। स्पेनिस फुटबल चम्कने बाटोमा थियो। यसपल्ट पनि स्पेन लिग चरणमा सजिलो समूहमा थिएन। टोलीको समूहमा डिफेन्डिङ च्याम्पियन इटाली पनि थियो अनि फाइनलसम्म पुग्ने बाटोमा जर्मनी र फ्रान्स जस्ता टिमको व्यवधान आएको थियो। अहिले स्पेनिस टिमको यात्राले आफैमा किन ठूलो अर्थ राख्छ भने यो टिममा ठूला स्टार भनेकै म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्री मात्रै थिए। बार्साका विङ्गर लामिन यामाल 16 वर्षका भए। उनले अबको विश्व फुटबलमा तहल्का मचाउने अनुमान धेरैले गर्न थालिसकेका छन्। तर एउटा सत्य के हो भने उनको खेल जीवन त भर्खर सुरु भएको छ। निको विलियम्स पनि अहिले चर्चामा छन्। यसबीचमा एथलेटिक बिलबाओबाट उनलाई अन्यत्र लान निश्चित रूपमा प्रयास हुनेछन्। टिममा फेरि त्यस्ता खेलाडी समावेश गरिएको थियो जसले पछिल्लो सिजन आफ्नो क्लबको लागि राम्रो गर्न सकिरहेका थिएनन्, जस्तो चेल्सीका मार्क कुकुरेलासँगै साउदी अरेबिया लागेका लापोर्टे। स्टार खेलाडीको अभावले टिममा कुनै समस्या भने भएन। त्यसैले प्रशिक्षक डेला फुन्टेले सानले भनेका छन्, हाम्रो टिममा 26 राम्रा खेलाडी छन्, तिनको नेतृत्व गर्न पाउनु मेरो लागि अहोभाग्य हो। उनले यसअघिको प्रशिक्षकको तुलनामा प्रयोग गर्न पनि पाएका छन्। अन्य ठूला टिममध्ये इङ्ल्यान्डका प्रशिक्षक गारेथ साउथगेट आफ्ना स्टार खेलाडीको विकल्प दिन सक्दैनन्। अझ फ्रान्सले त खराब खेलेका आफ्ना स्टार खेलाडी केलेन एम्बापेलाई स्थापन समेत गर्न सकेन। तर यस्तै समस्या स्पेनलाई परेन। सबै खेलाडी बराबर देखिएका छन्। बार्साका पेड्री भन्छन्, अन्य टिमको तुलनामा हाम्रो सबैभन्दा ठूलो विशेषता हो। अहिले स्पेनिस टिममा त्यस्तो अलग्गै नेता छैन जसलाई बाँकी खेलाडीभन्दा माथि राख्न सकियोस्। अहिले पनि स्पेन बलमाथि अत्याधिक नियन्त्रण राखेर खेल्ने गर्छ, तर यामाल र विलियम अगाडि गएर आक्रमण गर्ने जोडी पनि मिलेको छ। प्रशिक्षक डेला फुन्टे भन्छन्, स्पेनको प्रदर्शनमा मलाई आश्चर्य लागेको छैन। यो लामो प्रक्रियापछि आएको नतिजा हो। हामी आफूले रोजेको बाटो र निर्णयमा अडिग छौँ। त्यसैले त स्पेन विश्व फुटबलमा एक अर्को सफलताको नजिक पुगेको छ। यसलाई अहिले नै ऐतिहासिक भन्दा केही फरक पर्दैन।